नतिजामा 314 जना विद्यार्थीहरू परीक्षामा सामेल भएका थिए, जसमध्ये 208 जना विद्यार्थी उत्तीर्ण हुन सफल भए। त्यो 66.2% विद्यालयले नियमित परीक्षार्थीको रूपमा नतिजा प्राप्त गरेको थियो। शैक्षिक सुधारका निम्ति हाम्रो नीतिगत व्यवस्था हामीले गरेका छौँ, जसमा सबै शिक्षकहरूलाई आफ्नो वार्षिक तथा दैनिक शैक्षणिक योजना बनाउनु पर्ने, अनिवार्य रूपमा बनाउनु पर्ने व्यवस्था लागू गरेका छौँ। समयको पालनाका लागि विद्युतीय हाजिरी र टीएसटी फर्मलाई कार्यान्वयनमा ल्याएका छौँ। प्रोत्साहन र स्वयंसेवक शिक्षकको सहयोगद्वारा लिजर घन्टीको व्यवस्थापन गरिएको छ। शिक्षणलाई क्रमशः प्रविधि मैत्री बनाउँदै लगिएको छ। प्राविधिक शिक्षालाई व्यावहारिक र जीवन उपयोगी बनाउने प्रयत्न गरिएको छ भने शिक्षक तथा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनका लागि टीएसटीका 12वटा सूचकहरू तयार गरी सोको आधारमा मूल्याङ्कन तथा वार्षिक रूपमा प्रोत्साहन गर्ने गरिएको छ। हाम्रा विशेषता वर्षपछि पनि यो भेगको अग्रणी स्थान ओगट्न सफल भएको छ। यसलाई हामीले हाम्रो विशेषता र उपलब्धि नै ठानेका छौँ। बाल कक्षामा अडियो भिजुअल सहित ट्र्याकिङ स्मार्ट बुक्सको व्यवस्था गरिएको छ र प्राथमिक तहमा 10वटा स्मार्ट टिभीको सहयोगबाट शिक्षण भइरहेको छ भने माथिल्लो कक्षामा 15वटा एडभान्स इन्टरेक्टिभ बोर्डबाट शिक्षण भइरहेको छ। सबै कक्षालाई क्रमशः प्रविधि मैत्री बनाउने लक्ष्य लिएको छ। त्यस्तै प्राविधिक धारका विद्यार्थीलाई पढ्दै कमाउँदै कार्यक्रम अभ्यास गरी सैद्धान्तिक ज्ञानसँग व्यवहार र जीवन उपयोगी शिक्षा दिने प्रयत्न निरन्तर गरिरहेका छौँ। फिजिक्स, केमिस्ट्री, बायोलोजी, एग्रिकल्चर जस्ता विषयका लागि अलग अलग वेल इक्विप्ड ल्याबको व्यवस्था गरेका छौँ। यसलाई पनि हामीले हाम्रो उपलब्धिको रूपमा लिएका छौँ। त्यस्तै पुस्तकालयको क्षमता विगत वर्षहरूमा वृद्धि गरेर अहिले 12,136वटा पुस्तक हाम्रो पुस्तकालयमा दर्ता छन्, जसबाट हाम्रा विद्यार्थीहरूलाई पुस्तक अध्ययन गर्ने सुविधा प्रदान गरिरहेका छौँ। त्यस्तै कक्षा 10 सम्म सबै पुस्तकहरू निशुल्क भएको छ, निशुल्क छ भने कक्षा 11 र 12 मा पनि अनिवार्य विषयहरू निशुल्क पढ्ने व्यवस्था मिलाइएको छ। बाँकी पुस्तकहरू लाइब्रेरीबाट विद्यार्थीहरूले सहजै लिन सक्ने व्यवस्था मिलाइएको छ। शैक्षिक सत्र 2080बाट नगरको गौरवको कार्यक्रमको रूपमा सुरु भएको कक्षा 11 को प्योर साइन्सको पठन पाठनलाई कक्षा 12 मा पनि निरन्तरता दिई पूर्ण निशुल्कको व्यवस्था मिलाइएको छ। शैक्षिक उपलब्धितर्फ विगत वर्षलाई दृष्टिगत गर्दा 2045मा यो विद्यालयको शैक्षिक उपलब्धि 41.5 रहेकोमा हाल 2081मा आउँदा यो विद्यालयको शैक्षिक उपलब्धि वृद्धि भई 64.62 पुगेको छ, जसमा प्राविधिक धारतर्फको शैक्षिक उपलब्धि 68.31 रहेको छ। एसईको नतिजालाई दृष्टिगत गर्दा पनि एसईको शैक्षिक उपलब्धि पनि सुधार उन्मुख छ। बालबालिकाको सर्वाङ्गीण विकासलाई दृष्टिगत गरी खेलकुदलाई विशेष प्राथमिकतामा राखेका छौँ। खेलकुदको क्षेत्रमा पनि विद्यार्थीहरूले उत्कृष्ट नतिजा हात पारिरहेका छन्। हामी यही वर्ष 12वटा जिल्लाबाट प्रतिस्पर्धा गरेका 15वटा उत्कृष्ट माध्यमिक विद्यालयका एनसिसी क्याडेटहरूको प्रतिस्पर्धामा त्रिवेणी माध्यमिक विद्यालय सर्वोत्कृष्ट हुन सफल भई बेस्ट प्लाटुन हात पार्न सफल भएको छ। यसलाई पनि हामीले विद्यालयको उपलब्धिको रूपमा लिएका छौँ। त्यस्तै यो विद्यालयमा अध्यापन गर्ने शिक्षक र कर्मचारीहरू, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीका छोराछोरीहरू सबै यही विद्यालयमा अध्ययन गर्नुहुन्छ। यस कार्यले पनि शैक्षिक कार्य योजनाहरू कार्यान्वयन गर्नलाई विद्यालयलाई सहज भएको छ भने हाम्रा अभिभावकहरूलाई र शिक्षक र विद्यालयप्रति भरोसा बढाउन मद्दत गरेको छ। देशको उत्कृष्ट विद्यालयको भ्रमण गरी त्यहाँका असल अभ्यासहरू हामीले निरन्तर रूपमा भित्राइरहेका छौँ भने हाम्रा असल अभ्यासहरूको अवलोकन तथा अध्ययन गर्नका लागि पनि यो वर्ष मात्रै झापा जिल्लाबाट, सुनसरीबाट, सिन्धुलीबाट, तनहुँबाट र हाम्रो जिल्लाको पूर्वी भेगबाट पनि शिक्षकहरूको टोली यो विद्यालयका असल अभ्यासहरूको अवलोकनमा आउनुलाई पनि हामीले हाम्रो विद्यालयको उपलब्धि नै ठानेका छौँ। म हाम्रा विद्यालयका वर्तमान चुनौतीहरूको जानकारी गराउन गइरहेको छु। विद्यार्थीहरूको चाप निरन्तर बढिरहेको छ। हरेक कक्षामा शिक्षण थप गर्नुपर्ने बाध्यता छ। विषयगत कक्षा शिक्षणलाई कार्यान्वयनमा ल्याउने योजना बनाइएको छ, तर हामीसँग कक्षा कोठाको अभाव छ। त्यस्तै छिमेकी जिल्लाबाट हाल छात्राहरू 150 जना र छात्राहरू 117 जना गरी जम्मा 267 जना र छिमेकी पालिकाबाट 650 जना विद्यार्थीहरू यहाँ महँगो कोठा भाडा लिएर यो विद्यालयमा अध्ययन गरिरहनु भएको छ। यो विद्यार्थीहरूका लागि आवासीय सुविधा प्रदान गर्नुपर्ने चुनौती हाम्रो सामु छ। यस्तै साधारण धारतर्फ कक्षा 11 र 12 मा प्योर साइन्स र प्राविधिक धारतर्फ 9 12 मा प्लान्ट साइन्सको प्रयोगात्मक कक्षालाई व्यवस्थित गर्नको लागि एउटा छुट्टै प्रयोगशालाको आवश्यकता छ। यो पनि हाम्रो शैक्षिक गुणस्तरका निम्ति चुनौतीको रूपमा रहेको छ। जति जति यो विद्यालय अभिभावकको रोजाइमा पर्दै गएको छ, त्यति त्यति विद्यार्थीहरू टाढा टाढाबाट 1.5 घन्टादेखि 2 घन्टासम्म पैदल यात्रा गरेर करिब 400 देखि 500 विद्यार्थीहरू यो विद्यालयमा नियमित अध्ययन गर्न आइरहनु भएको छ। उहाँहरूलाई स्कुल बसको व्यवस्था गर्नुपर्ने चुनौती